ल म कहाँ जान लागेको छु आज, कुन ठाउँ जान लाग्छु, कोरियाको कुन ठाउँ जान लाग्छु? ल सेङ्गा गरिसक्यो त, ल सेङ्गा गरिसक्यो त प्लिज। हनुमान कोरियाको पुरानो भिलेजहरू आइपुग्यो होइन, एकदम मान्छेहरूको भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सानो सानो प्यासेजहरू गल्लीहरू हुँदो रहेछ। अनि त्यसपछि मेरो कम्पनी चाहिँ यही हो। अनि सधैँ चाहिँ म बाहिर निस्केको छु आज। यस्तो बवाल छ है, आमामा हेर्नु न, तपाईँले देख्न सक्नुहुन्छ होइन। एकदम अब रमाइलो भइरहेको छ यहाँ होइन, देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब यतापट्टिको घरमा चाहिँ के राख्नु भएको छ उहाँहरूले, यहाँ चाहिँ केही नै छैन। त्यो चाहिँ यसलाई अनि ढिकी भन्छ है, ढिकी भन्छ। यहाँ हेर्नु न, ढिकी यस्तो ढाली राखेको छ। Hello, welcome back to my lovely फ्रेन्डहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु होइन। अनि सधैँ चाहिँ अब म आज पनि 2 हप्तापछि चाहिँ म बाहिर जान लागिरहेको छु, तपाईँहरूलाई थाहा छ होला। ल म कहाँ जान लागेको छु आज, कुन ठाउँ जान लाग्छु, कोरियाको कुन ठाउँ जान लाग्छु? ल सेङ्गा गरिसक्यो त, ल सेङ्गा गरिसक्यो त प्लिज। हनुमान सेङ्गा हेबुसे थाहा छैन होला होइन। सधैँ चाहिँ गाइजहरू म होइन कम्पनीबाट टक्क बाहिर निस्किसकेको छु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो कम्पनी चाहिँ यही हो। अनि सधैँ चाहिँ म बाहिर निस्केको छु। आजको मेरो यात्रा धेरै कोरियाको एकदम पपुलर ठाउँको रहेको छ होइन, एकदम पपुलर ठाउँ हो। अब जाँदैछु, अब हेरौँ। अनि मेरो यात्रा चाहिँ अब यहाँबाट कम्पनीबाट निस्केपछि अब बस चढ्नुपर्ने हुन्छ होइन, अगाडि गएर अब बस चढ्नुपर्ने हुन्छ। यहाँबाट एक मिनट जति हिँडेपछि मेरो बस स्टेसन आउँछ होइन। टक्क बस स्टेसनमा पुगेपछि अनि बस ट्याक्क कतिखेर आउँछ भन्ने कुरा मैले हेरिसकेको छु। अनि त्यसपछि त्यहाँ बस्छु म एकछिन बस कुरेर, अनि त्यसपछि हाम्रो बजार पुगिन्छ। बजार पुगेर चाहिँ त्यहाँबाट अनि ट्रेन समातेर उता जानुपर्ने हुन्छ। सो गाइस let's go. गाइजहरू अब कोरियामा चाहिँ पहेँलो हुन्छ नि, पहेँलोले सेतो पहेँलो फुल हुन्छ नि, झपक्कै हुने होइन, त्यो फुल सक्यो। अब अरू अरू फुल आउँछ, यस्तै यस्तै राम्रो राम्रो फुल आउँछ। अब त्यो फुललाई टाटा बाई हो होइन। अरू फुल अब होइन रातो गुलाबको, अनि त्यसपछि रेड भइहाल्यो, रोज रेड रोज भइहाल्यो होइन। त्यसपछि अनि अरू अरू के सानो सानो यता डल्लो, अनि ऊ त्यहाँ भए जस्तो यति बबाल बबाल आउँदैन नि, यति बबाल बबाल आउँदैन, यस्तो दामी हो नि त अहिलेको यो त। तर अनि अलिकति पछि चाहिँ लास्टै गर्मी हुन्छ कि, लास्टै गर्मी हुन्छ नि, लास्टै गर्मी भएपछि चाहिँ अनि अलिकति गाह्रो हुन्छ कि, नत्र बब्बाल हो कि, बब्बाल बब्बाल हो। अनि म चाहिँ आज होइन टक्क लगाएर बुक्चन भिलेज पार्क जान लागिरहेको छु। कति मान्छे के आम्मामामामामा, सोचे भन्दा पनि धेरै बढी मान्छे हुँदो रहेछ कि आम्मामामा है, देख्न सक्नुहुन्छ यति धेरै मान्छे छ कि है, आम्मामामा पुरै नगरौँ। यता अगाडि पछाडितिर यति धेरै मान्छे आउँछ कि एकतालि घुम्नलाई, आम्मामामा हैट पुरै नगरौँ। फाइनली गाइजहरू म बुक्चन भिलेज आइपुगिसकेको छु होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो बबाल ठाउँ छ कि होइन गाइजहरू, यस्तो बबाल ठाउँ छ कि यहाँ होइन। अनि सबैतिर देख्न सक्नुहुन्छ तपाईँहरूले हाङ्गुक ड्रेसहरू लाएर बस्नुभएकाहरूलाई होइन। अनि यस्तो दामी छ आम्मामामामा, यस्तो के चारैतिर हेरौँ होइन। अनि कति क्युटी क्युटी राम्रो राम्रो हो क्या। अनि हेर्न सक्नुहुन्छ। तर यार मेरो साथीहरू आइदियो भए कति बवाल हुन्थ्यो कि बाबा। ओ my God. पढ्नुभयो त तपाईँहरूले? ल एकैताल फेरि देखाइदिन्छु है म, हेर्नुहोस् ल। अब म यहाँ जाँदैछु। सानो नानी पनि कस्तो कोरियन ड्रेसमा बबाल राम्री देखेको। नजिकै राजाको दरबार पनि रहेको छ होइन। अनि वरिपरि फुलहरू एकदम दामी छ, घाँस फुलिरहेको छ, एकदम रमाइलो छ होइन, वातावरण एकदम रमाइलो छ। तपाईँ पनि आउनुहुन्छ भने म एकदम लोकेसन राखिदिनेछु होइन तपाईँहरूलाई होइन, एकदम लोकेसनको जरुरत पर्न सक्छ। सो त्यसैले मैले हजुरहरूलाई लोकेसन राखिदिनेछु होइन, ट्याक्क राखिदिनेछु। अनि त्यही हेरेर आउन सक्नुहुन्छ, भित्र पुग्नुहुन्छ। एकदम झकास बबाल छ है भन्न चाहेँ। चुरी खुन्जी भनेको रहेछ होइन, त्यहाँभित्र जान निषेध गरिएको रहेछ। अनि एकदम मेरो वरिपरि देख्न सक्नुहुन्छ नि, यस्तो पुरानो कला संस्कृतिहरूलाई चाहिँ एकदम जगेर्ना गरेर होइन, जोगाएर लुकाएर राखेको देख्न सक्नुहुन्छ यहाँतिर। अनि फुलै फुलहरू छ है, एकदम दामी छ, एकदम दामी छ, एकदम राम्रो छ। अनि त्यसपछि अनि सोल टावर चाहिँ उहाँ पछाडि छ होइन। फाइनली आइपुग्यो, टक्क लारेको कोरियाको पुरानो भिलेजहरू आइपुग्यो होइन। एकदम मान्छेहरूको भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सानो सानो प्यासेजहरू गल्लीहरू हुँदो रहेछ। अनि त्यसपछि यस्तो दामी छ क्या यहाँको सिनहरू होइन, यस्तो दामी। सबै बाँस हालेर बनाएको कि के होला यार, यस्तो यस्तो दामी छ है यहाँको टुँडालहरू, एकदमै राम्रो दामी दामी छ, देख्न सक्नुहुन्छ होइन। अनि यहाँतिर कोरियन ड्रेस लगाएर बसिरहनु भएको छ होइन, एकदम बबाल छ होइन यहाँतिरको होइन। सिन चाहिँ बबाल के, यहाँनिरको चाहिँ बबालै हो कि यहाँनिरको चाहिँ। केटाहरूलाई जाम घुम्न भनेको मान्दैन है केटाहरूलाई, अब एक्लै आइदिएको, अब के अन्त कोही दाइहरूलाई फोन गरेको फोन उठाउनु भएन, अनि एक्लै आइदिएको होइन। यस्तो बबाल छैन, यस्तो बबाल छ है ठाउँ त, बाबा यस्तो दामी छ कि, यस्तो छ होइन, यस्तो दामी प्लेस छ भने एकदम शान्त बनाइदिन्छ कि होइन।
बुक्चन हाङ्गुक भिलेज अर्थात् कोरियाको एकदम पुरानो घर भनेर चिनिने चाहिँ अथवा कोरियाको गहना भनेर चिनिने ठाउँ चाहिँ बुक्चन भिलेज अथवा हान्गुक भिलेज हो हैन, बुक्चन हान्गुक भिलेज हो। र यहाँ चाहिँ हजारौँ हजारौँ दिनमा हजारौँ हजारौँ पर्यटकहरू आउने गर्नुहुन्छ र पुराना शैलीमा बनेका घरका दृश्यहरू अनि आफ्नो संस्कृति कलालाई जोगाइराख्नुपर्छ भन्ने मान्यताले बनाएका यहाँ यो घरका डिजाइनहरू र साँगुरा बाटाहरूमा पनि यति पर्यटकलाई चाहिँ यति लोभ्याउने शैलीमा बनाएका दृश्यहरूले एकदम मनमोहित बनाउँछ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हैन, पर्यटकहरू यत्रो घुइँचो छ पर्यटकहरूको हैन, दिनमा कति आउनुहुन्छ, धेरै धेरै आउनुहुन्छ हैन। तपाईँहरू पनि एकदम जान चाहनुहुन्छ भने, इच्छा छ भने, कोरियामा रहनुको भएको छ भने हैन, यो ठाउँ चाहिँ एकदम नगइकन नछोड्नु होला हैन, एकदम बबाल छ। अनि त्यहाँबाट भ्यूहरू नि राम्रो देखिन्छ र त्यहाँ नजिकै राजाको दरबार पनि रहेको छ, तपाईँहरू जान सक्नुहुन्छ। सोलको टावरहरू देखिन्छ त्यहाँबाट। एकदम मेरो त एकदम मनमोहित बनायो हैन। म चाहिँ के भन्छु नि, यो कोरियामा छ भने चाहिँ त्यहाँ चाहिँ नगइकन हुँदैन। अनि यो कोरियाको एउटा गहना हो।
अनि यस्तो यस्तो दामी ठाउँ रहेछ कि यार, आमामामामा, घुम्नको लागि त तपाईँहरू पनि अब होइन घुम्न मन लाग्छ भने होइन एकदम आउने पर्ने ठाउँ होइन। यो कोरियाको एकदम पुरानो घरहरू चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र यहाँ चाहिँ पुरानो कोरियाको स्टाइलमा घरहरू बनाएका छन्। सो देख्न सक्नुहुन्छ होइन। अनि यतापट्टिबाट चाहिँ फेरि यस्तो दामी दृश्य देखिन्छ होइन, उहाँको माउन्टेनहरू देखिँदो रहेछ क्या, सानोहरू यस्तो दामी छ क्या होइन। अनि तपाईँहरू आउँदाखेरि चाहिँ होइन अब आउनुहुन्छ भने यो ठाउँ एकदम आउनुहोस्, एकदम दामी रमाइलो छ होइन। तर आउँदाखेरि चाहिँ होइन साथीभाइमा चाहिँ आउनु एकदम बबाल बबाल फोटो हान्न मिल्छ नि त यहाँ होइन। त्यस कारणले गर्दा चाहिँ फोटो हान्न मिल्छ। अनि साथीभाइहरू आउनुहोस् होइन, क्यामेरा फोटो खिच्ने यताउता गर्नु मिल्छ नि त। म चाहिँ एक्लै आएको, त्यही भएर अनि तपाईँहरू आउँदाखेरि चाहिँ साथीभाइहरूसँगै लिएर आउनु हुन अनुरोध गर्न चाहन्छु। ओ बाबा बनाएको क्या। अब यताबाट गयो भने यता तलतिर जाउँ, यता तलतिर गएर होइन घुम्ने ठाउँ त धेरै छ, घुम्ने ठाउँ त एकदम धेरै छ। अनि तपाईँहरू घुम्न आउनुहुन्छ भने पनि होइन एकदम छिटो आउनु होला है, एकदम फास्ट आउनु होला भन्न चाहेँ। दरबार रहेछ त, के दरबार हो यो? अनि यहाँ दरबार छ कि यहाँनिर खतरा दरबार छ है, त्यसैतिर पनि दरबारहरू छ। अनि यहाँको शान्त, एकदम शान्त वातावरण होइन, एकदम रमणीय दृश्य देख्दा त मन एकदम भावुक हुन्छ कि होइन, एकदम चञ्चल हुन्छ होइन। एकदम राम्रो दृश्य छ, शान्त वातावरण, एकदम बवाल छ कि बवाल। यहाँको दृश्य हेर्दा त बाबा मन त एकदम लोभ्याउँछ कि है गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यो सानो सानो बाटो हिँड्दैछु अहिले। अब यतापट्टि छिर्छु होइन, कफी क्याफेहरू होला यो। अनि यताभित्र चाहिँ राजाको दरबार रहेछ क्या, राजाको दरबार रहेछ, एकदम दामी होइन, पुरानो राजाको दरबार। गाडी कस्तो दामी सजाएर राखेको क्या आमामामा होइन। यो दरबारमा जानु मन लागेको थियो, कहाँबाट जाने होला यार। यो दरबारभित्र चाहिँ जानु मन लागेको मिल्छ कि मिल्दैन होला क्या। त्यो त देब्रेपट्टि हातपट्टि छ त राजाको दरबार होइन, त्यहाँ जान मन लागेको थियो। एकदम दामी देखिन्छ कि त्यताबाट, यतापट्टि छ नि त होइन, ऊ यतापट्टि छ नि त ऊ। अनि त्यतापट्टिको त्यो दरबारहरू छ नि यतातिरको, यतातिरको दरबारहरू जानलाई चाहिँ टिकट पर्ने रहेछ कि। टिकट कति हो त्यो मैले सोधेको छैन, कति हो टिकट मैले सोधिनँ गाइसहरू होइन। अब त्यसपछि उयो माथि यता माथि जानलाई चाहिँ निषेध रहेछ क्या, जान पाउँदैन जस्तो छ। यता माथि जानलाई चाहिँ निषेध जस्तो छ है। माथि यो दरबारमा दामी दरबार छ यता, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एकदम राम्रो दृश्य दरबारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सरी, त्यो बवाल भइरहन्छ कि यतातिर। एकदम बवाल रमाइलो गरिरहेको छ कि यहाँ है। माथि चाहिँ जान मिल्दैन कि फेरि। अनि यहाँ अगाडि नै बनाइयो होइन, अब निस्किनुपर्छ।
Được rồi, đừng không được, đừng lên đâu á.
टिकटक बनाउनु मन लागेको मलाई, कहाँनिर बनाउनु है टिकटक बनाउन मन लागेको त मलाई। यतातिर ठाउँ हेरेर टिकटक बनाउनु पऱ्यो। फुल फुलेर कस्तो दामी के त यहाँ ट्याङ ट्याङ बनाएर भाइ बहिनीहरूले।
시원해. 시원해. 저 위에 올라갈 수 있어. 있어봐, 하린이 왜 사진 찍어. 하린아, 손 닦아봐. 엄마 봐봐. 손 닦아, 그냥. 손 닦아. 잔디 있는데.
चाहिँ यसलाई नि ढिकी भन्छ है, ढिकी भन्छ। यहाँ हेर्नु न, ढिकी यस्तो थालिराखेको छ यस्तो सानो घरमा, हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब यतापट्टिको घरमा चाहिँ के राख्नु भएको छ उहाँहरूले, यहाँ चाहिँ केही नै छैन। यहाँ चाहिँ के हो यो है, खै के हो यो मैले पनि बुझिनँ, यस्तो छ। त्यसपछि यता परालको यस्तो बुनेर राख्नु भएको छ होइन, काठहरू छ। अनि उतातिर यस्तो भाँडाहरू देख्न सक्नुहुन्छ, यस्तो गोठ बनाएर राख्नु भएको छ उहाँहरूले, दाउरा हो, यस्तो यस्तो भाँडाहरू छ, हेर्न सक्नुहुन्छ। यता पनि त्यस्तै सेम सेम त्यस्तै छ, अनि त्यस्तै छ। अनि यतातिर यस्तो छ। अब लास्ट टाइम फाइनल यो भित्र जान्छु म, कस्तो हुँदो रहेछ होइन।
अनि यहाँ चाहिँ चक्कटी बुनेर यहाँ राख्नु भएको रहेछ उहाँहरूले है, हेर्नु सक्नुहुन्छ। अनि अब यहाँभित्र जान चाहेँ होइन, यहाँभित्र यस्तो छ, हेर्नुहुन्छ होइन, यताको मान्छे भनेको रहेछ। अनि यहाँतिरको रहनसहन होइन, यस्तो बस्दा बस्दाहरू यस्तो छ, यतातिर यस्तो बनाएको छ होइन, देख्न सक्नुहुन्छ तपाईँले। अनि यतापट्टि बस्नलाई टक्क स्पेस टक्क बनाएको रहेछ। अनि यतातिर भाँडाहरू रहेछ होइन बस्नको लागि। अनि यतातिर पनि दामी थानहरू टक्क माटो मिलाएर त्यसमाथि चाहिँ राखेको रहेछ होइन, एकदम दामी छ। अनि त्यसपछि यतातिर प्लेटहरू कपहरू राखेको रहेछ हेर्नुहोस् न, कपहरू प्लेटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। Then अब त्यसपछि चाहिँ होइन गाइजहरू, अब म भ्लगलाई चाहिँ यतैतिर टुङ्गाउँदै भिडियो मार्दै होइन, तपाईँहरू पनि एकदम आउनु होला, एकदम रमाइलो छ होइन, घुम्ने ठाउँहरू एकदम धेरै राम्रो राम्रो छ। अनि पर्यटकहरू पनि धेरै हुनुहुन्छ भन्दै आजको भिडियोबाट अब यतैतिर बिटो मार्ने तरिका गर्दै होइन अर्को भ्लगमा भेटौँला भन्दै हस् त, bye bye Hankook village, bye bye, take care, love you, साराङे।